आजभोलि यो खरो दह्रो हुनु पनि केही हिसाबले चाहिँ नराम्रो जस्तो पनि लाग्छ मलाई, कहिलेकाहीँ यसो सोच्छु। अब 50 वर्ष पुग्नलाई चाहिँ मेरो फागु पूर्णिमाको दिन जन्मदिन हो, फागु पूर्णिमासम्म 50 वर्ष म त्यहाँ पुग्छु। अनि अहिले यसो विचार गरिरहेको छु, अब 50 वर्ष पुगिसकेपछि सकेसम्म गुणग्राही हुने हो कि, मलाई आफूलाई चाहिँ त्यस्तो लाग्न थालेको छ। पहिला पहिला चाहिँ अलिकति आलोचना राम्ररी गऱ्यो भनेदेखि एकदमै वाह वाह हुन्छ भन्ने जस्तो लाग्थ्यो। अब चाहिँ अलिकति गुणग्राही हुने हो कि भन्ने त्यस्तो चाहिँ अनुभूति चाहिँ हुँदो रहेछ र अरू कुरामा पनि त्यस्तो फरक चाहिँ हुँदै हुँदै जाँदो रहेछ। वास्तवमा आज हामीले जति पनि कविताहरू सुन्यौँ, यो नोबेल साकोसमा मैले सम्झे अनुसार पहिलोचोटि एउटा पुस्तक लोकार्पणमा वक्ताको रूपमा आएको थिएँ र त्यहाँ आएर त्यो बेलामा मैले धेरै आलोचना गरेको थिएँ। अनि आलोचना गरेर उल्टै उहाँहरूले मलाई सम्मान गर्नुभयो, त्यो आलोचना गरे बापत सम्मान गर्नुभयो। अनि मलाई अचम्म लाग्यो, ओहो यो नोबेल साकोस भन्ने संस्था त एउटा अनौठो संस्था रहेछ, जसलाई आलोचना गर्दा अवगुणहरू त्यहाँ खराब पक्षहरू देखाइदिँदाखेरि यसरी सम्मान गर्दो रहेछ, यस्तो पनि संस्था रहेछ भन्ने लाग्यो। किनभने धेरै ठाउँमा मैले यस्तो आलोचना गर्दाखेरि यो कार्यक्रमहरूमा चाहिँ आलोचना बढी भयो, तपाईँले बढी गर्नुभयो, आज त राम्रा राम्रा कुराहरू गर्ने दिन हो भन्ने गरेको सुनेको छु र आजकल त्यतातिर अलिकति मडिएको पनि छु। तर सकि नै रहन्छ, आफूलाई नानीदेखि लागेको बानी अलिकति आलोचना नगरिकन सकि नै रहन्छ, त्यो एउटा। अनि दोस्रोचोटि म कार्यक्रममा सहभागी भएँ र तेस्रोचोटि उहाँहरूले मलाई ठुलै सम्मान गर्नुभयो, अझै ठुलो सम्मान अचम्मसित गर्नुभयो र त्यो सम्मान चाहिँ मैले जीवनमा पाएको वास्तविक सम्मान लाग्छ मलाई, धेरै सम्मान पाएको छु। त्यो सम्मान किन वास्तविक लाग्यो भन्दाखेरि उहाँहरूले मलाई केही काम गरे बापत गर्नुभएको सम्मान होइन, उहाँहरूलाई काम गरिदिए बापत। जस्तो मैले भूमिका लेखेर सम्मान पाएको छु ठुला ठुला व्यक्तिको हातबाट, राष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिबाट, अनि कतिका कृतिहरू सम्पादन गरिदिए बापत मैले चाहिँ स्मृति चिन्हहरू धेरै पाएको छु, घरमा सबै छन्। अनि यसो हेर्छु त्यो समूहमा नोबेल साकोसको सम्मान पत्र देखिसकेपछि उहाँहरूले मलाई चाहिँ वास्तविक साहित्यमा सम्मान गरेको भएर र त्यो बापत उहाँहरूले केही नलिने शर्तमा त्यो एक्कासी तपाईँलाई सम्मान गर्न मन लाग्यो, तपाईँले साहित्यमा योगदान गरे बापत भन्ने लाग्यो। त्यसो भएको हुनाले सम्मान भनेको, पुरस्कार भनेको कहिलेकाहीँ कस्तो हुने रहेछ भन्दा धेरै धेरै लाखौँ लाख रुपियाँको चाहिँ राशि र अनि त्यो अहिले चाहिँ सम्मानको लेनदेन छ भन्छन्, अनि अरू कुराहरू पनि छन्, अनि त्यसपछि मान्छे पछि लागेको छ सम्मानको निम्ति। त्यो धेरै कुरा हेर्दाखेरि चाहिँ नोबेल साकोसले गरेको सम्मान, अब मेरा चाहिँ सम्मानका सिँढीहरू अहिले थपिँदैछन्। त्यो सिँढीमा मैले भोलि पर्सि छुट्याउँदाखेरि वास्तविक सम्मान भनेको मैले चाहिँ त्रिचन्द्र कलेजमा एमएमा पढ्दाखेरिको चाहिँ स्वर्ण पदक, मैले कलेज टप गरेर पाएको स्वर्ण पदक र यो नोबेल साकोस, त्यसलाई छुट्याउँदै छुट्याउँदै अनि अरू पनि मैले हेर्दै जान्छु। भोलि धेरै पुरस्कार पाइएला, अब सम्भावना अनन्त छन्, बल्ल 50 लाग्दैछु, बाँचियो भने त के के देख्न पाइन्छ, के के देख्न पाइन्छ, भोग्न पाइन्छ। अब अहिले पनि यहाँ धेरै कुराहरू आए, त्यो कुरा चाहिँ छँदैछ। मैले आफैले विचार गर्छु, आज वाचन गरिएका केही कविताहरू, केही रचनाहरूमा चाहिँ मान्छे जुरुक जुरुक उठ्ने, हाँस्ने, एकदमै खित्का छोडेर हाँस्ने त्यस्तो किसिमको भयो। किन त्यो भयो भन्दाखेरि वास्तवमा साहित्यमा साधारणीकरण भन्छ कि, हेर्नुहोस् त्यहाँ सबैको कुरा उहाँले चाहिँ अघि हाम्रो सरले उहाँ लन्डनबाट आएको त बन्धन रहेछ भन्नुभयो, उहाँले आफ्नो कुरा मात्रै गर्नु भएन क्या त्यहाँ। अब कतिले चाहिँ के भन्छन्, म यसरी गएँ, त्यहाँ गएँ, यसरी बसेँ, यस्तो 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 आफ्नो व्यक्तिगत कुरा लेख्छन्, व्यक्तिगत कुरा भन्छन् कार्यक्रममा। तर उहाँले त्यो व्यक्ति म घुमेर आएको थिएँ, चक्लेट ल्याएको छु भन्नु त्यतिसम्म राम्रो, तर त्यो गीत गाउँदाखेरि उहाँको मात्रै व्यथा छैन, त्यहाँ जाने धेरै व्यक्तिको चाहिँ व्यथा मैले पनि त्यो सुनेको छु, म गएको त छैन, घुमेको त छैन। अब अर्को एकजना अगाडि चाहिँ कविताले रचना वाचन गर्नुभएको थियो, उहाँले जाऊ विदेश जाऊ, रोजगारीको लागि जाऊ भन्नुभयो, त्यो व्यङ्ग्य गरे हो होइन। हामीले साना केटाकेटीलाई हो तिमीले राम्रो गरेछौ, यस्तै गर्नु, साथीलाई पिट्नु, धुलोले हान्नु, छ्याप्नु, त्यो भनेको अर्थ के हो त भन्दाखेरि नगर त बदमास होस् भने हो। उहाँले त्यसरी भन्नुभयो। उहाँले फेरि आफू नदेखिकन यस्तो सर्वसाधारण तरिकाले चाहिँ सबैको चाहिँ व्यथा उहाँले व्यक्त गर्नुभयो कि अब त्यहाँ गइसकेपछि धेरै मान्छेहरू मैले सुनेको छु अरूको पनि, म त जाने बेला अझै भएको पनि छैन, साथीहरूले बोलाएका छन्, अब छोराछोरी जानलाई खुट्टो उचाल्दैछन्, तयारी गर्दैछन्, यो जग खडा गर्दैछन्।
अनि अब तिनलाई कसरी रोक्ने भन्ने कुरा पनि एउटा एकदमै ठुलो समस्याको विषय छ। कसरी जान दिने भन्ने कुरा पनि छ। धेरै बाबुआमाको अहिले त्यो समस्या छ। किन भन्दाखेरि देशमा रोजगारी छैन, एउटा नागरिकता बनाउनु गयो 2 बजे आउनुहोस् भन्छ, 3 बजे 4 बजे गरिदिन्छ। अरू धेरै कुराहरू हामीले त भोगियो, किन भन्दा हामीलाई भोकै बसे पनि अब अहिले चाहिँ हामी बिहान कति बजे खाएर कहाँ कहाँबाट हिँडेका थियौँ, अहिले यहाँ यो कविता सुन्दाखेरि त्यो पुरै भोक मरिरहेछ क्या मलाई चाहिँ। किन भन्दाखेरि हामीले बिस्कुट र चिया त्यो त हामीले त्यतातिर त हाम्रो ध्यानै छैन, खाने भोकको कुरै छैन। हामी यस्तो रमाइलो आनन्दसित बस्न पाएका छौँ, हामी थोरैमा पनि सन्तुष्ट हुन सकेका छौँ। हामी धुलो खाँदाखेरि पनि हामीलाई आनन्द आउँछ। हाम्रो पहाडमा गएर हामी जन्मेको ठाउँमा जाँदाखेरि घुम्दाखेरि त्यहाँ हामीले भोक तिर्खा सबै बिर्सन्छौँ। तर अहिलेका केटाकेटीले भोक तिर्खा बिर्सनेवाला छैन। उनीहरू कसरी सम्पत्ति कमाउने, कसरी गाडी चढ्ने, कसरी सुख सुविधा भोग गर्ने, मोज गर्ने भन्नेतिर अहिले त्यस्तो किसिमको चाहिँ प्रवृत्ति बढ्दै गएको हुनाले हामीले रोक्न पनि एकदमै गाह्रो छ। नरोक्ने हो भने पनि हाम्रो स्थिति त्यो विकराल अवस्था छ। त्यसो भएको हुनाले उहाँले त्यो गीत जुन बनाउनु भएको छ त्यसलाई गीति खण्ड काव्यको रूपमा बनाउनु होला भन्ने मैले विशेष अनुरोध गर्दछु। र तपाईँको कृति यही लोकार्पण गरेर एकदम भव्य किसिमबाट मनाउनुपर्छ। अब तपाईँलाई कति समय लाग्ला, एउटा सानो गीति काव्य लेख्नुभयो भने आफू नमिसिकन त्यहाँ यसरी हिँड्छन् नेपालीहरू, जान्छन् डुल्छन् भनेर आफू नदेखिने, भोलि तपाईँका छोराछोरीले पढ्यो भने पनि मेरो बाले त सबै लन्डनका यो विदेशीकाहरूको कथा लेख्नुभएछ भन्ने होस्, मेरा बाले आफ्नो मात्रै कथा मेरो मात्रै कथा लेख्नुभएछ भन्ने नहोस्। जसरी हामीले गौरी खण्डकाव्य माधव घिमिरेको व्यक्तिगत कुरा हुँदाहुँदै पनि त्यसले साधारणीकरण गर्न हामीलाई सक्छ। त्यहाँ हामीले पढ्दाखेरि हामीले आँसु पनि आउँछन् हाम्रा एकदम ठाउँ ठाउँमा बेला बेलामा, अझ आफूलाई नै जसलाई परेको छ त्यसलाई त त्यस्तो किसिमको हुन्छ। र अरूले लेखेका रचना गरेका चिजहरू हामीले पढ्दाखेरि पनि त्यो पाउँछौँ। त्यसै भनेको होइन, कवि भनेको, लेखक भनेको, साहित्यकार भनेको चान्चुने मान्छे होइन। हामीले चाहिँ मैले भर्खरै लेखेको राम्रो त छैन, यस्तो लेखेँ आउँदा आउँदै लेखेको अथवा यस्तो हामीले कहिल्यै पनि नभनौँ भन्छु। हामीले जस्तो लेख्छौँ आखिरी सुरुमा लेख्ने भनेको त्यो जसको पनि त्यो जतिसुकै मै हुँ भन्ने व्यक्तिको पनि सुरुवात चाहिँ त्यही भुइँबाट, त्यही धरातलबाट, त्यही धरतीबाट हुने हो। किन भन्दा अनि राजनजीले भन्नुभयो त्यो मुला कस्तो ठाउँमा कसरी उम्रेका मुलाहरू कसरी कहाँ पुग्छन्। अब त्यो त्यसरी जाने व्यक्तिहरू पनि होलान् साहित्यमा। अब यो नोबेल साकोसबाट उठेर यसलाई बिर्सने, यसलाई धारे हात लाउने, यसलाई गाली गर्ने पनि होलान्, त्यो आफ्नो ठाउँमा छ। त के हो त भन्दाखेरि अघि हामी एकदम आनन्द मान्यौँ नि, आगो खाएर आगो ओकल्छु भन्दाखेरि क्या ताली पिटियो नि मजाले। त्यो आगो खाएर आगो ओकल्न सक्ने क्षमता हुन्छ मान्छेमा, व्यक्तिमा हुँदैन। किन भन्दाखेरि साहित्य विज्ञानको विपरीत विधा हो जसको उद्देश्य सत्य नभएर आनन्द हो। फेरि त्यो सत्य के हो त भन्दाखेरि beauty is truth, truth is beauty, सौन्दर्य नै सत्य हो, सत्य नै सौन्दर्य हो भनेर एकजना कविले चाहिँ भनेका छन्। त्यसो भएको हुनाले अनि हामीलाई चाहिँ त्यो किसिमको भयो। अनि तपाईँ बानी सुधारेर आउनुहोस् अनि बल्ल मैले यस्तो गर्छु भने त्यो छिमेकीलाई कस्तो किसिमको त्यो बिम्बात्मक किसिमबाट उहाँले प्रस्तुत गर्नुभयो। त्यसो भए हुनाले हामीले चाहिँ म यस्तो हुँ, म उस्तो हुँ, मैले यसरी लेखेँ उसरी लेखेँ भनेर हामी मान्छेलाई, व्यक्तिलाई चाहिँ आकर्षित गर्न खोजियो भने आज गरिन्छ भोलि जान्छ। किनभने पानीको फोको जस्तै त्यो उसमा कर्कलाको पातमा पानी आएर बसेपछि बगेर जान्छ, सकियो, कचक्क मरो गयो सकियो। तर कालजयी स्रष्टा बन्नको लागि चाहिँ आँखाबाट पस्नेलाई छेक्न सकिएन, भित्र पस्न मनाइ छ लेख्न सकिएन। भोलि तपाईँहरूको शत्रुले पनि भोलि उहाँले गीतिकाव्य निकाल्नु भने गीतिकाव्यको इतिहास लेख्ने व्यक्तिले भोलि उहाँको गीतिकाव्यको बारेमा चर्चा गरेन भनेदेखि त्यसको इतिहास अपुरो भयो, अधुरो भयो। भोलि तपाईँहरूको कविताको इतिहास लेख्ने व्यक्तिले तपाईँहरूको राम्रो कविता छ, कालजयी कविता छ, उत्कृष्ट कविता छ, जन जनको मनमा चाहिँ तपाईँहरू बस्नुभएको छ भनेदेखि त्यसले जतिसुकै माइनस गर्न खोजे पनि, त्यसले तपाईँको उल्लेख गर्न नसके पनि त्यसले चाहिँ त्यहाँ तपाईँलाई बाध्य भएर राख्नुपर्ने हुन्छ। थोरै राख्ला, आदि गरिएका उहाँका लगायतका कृतिहरू छन् भनिदिएला, किन भन्दाखेरि धेरै तपाईँको किन राख्ने, किन भन्दा तपाईँले अनेक किसिमबाट उसलाई के के गर्नुपर्ने हो त्यो गर्नुभएको छैन कि। त्यसो भए हुनाले समालोचकको अनि त्यसपछि चर्चा परिचर्चाकारको त्यसकाको पछि पनि तपाईँ नलागिकन उत्कृष्ट साहित्य रचना गर्नुभयो भनेदेखि तिनीहरू पछि खोज्दै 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 आउँछन्। वास्तवमा नरत्न मन्ने सेती मृग्यते हित त्यसै भनेको होइन, रत्नहरू खोज्दै जाने होइन, रत्नलाई खोज्दै आउने हो भन्ने कुरा छ। अब अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो हामीलाई भोक भएर आसक्ति भएर कसरी चर्चामा जाने भन्ने किसिमको त्यो भोकले गर्दाखेरि हामीलाई चाहिँ त्यो हुटहुटी भएको, कसरी चर्चा गर्ने, कसरी चर्चा पाउने, कसरी बजारमा आउने, हामीलाई त्यो किसिमको सुरु सुरुमा त्यो हुन्छ। मलाई पनि भएको थियो, अघि हाम्रो राजनजीले भने जस्तै मलाई पनि हो है भनेर भने जस्तै आज भनेका कुराहरू सबै मलाई पनि हो, किन मैले त्यो भोग्दै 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 पार गर्दै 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 आएको छु। सुरुमा मलाई पनि त्यस्तो अत्यन्तै अगाडि बढ्न पाए हुन्थ्यो, लेख्न पाए हुन्थ्यो भन्ने भएको थियो। सुरुमा छन्दभङ्ग भएको कविता जन्मभूमिको सम्झना भन्ने त्रिचन्द्र कलेजमा पढ्दाखेरि 55-56 सालमा त्यहाँ कविता वाचन प्रतियोगिता, लेखन प्रतियोगिता भयो। म त्यहाँ अब मिठो स्वरले गाए जस्तो गरेँ, छन्द मिलाएर गाउने, अब त्यही झुक्क्याउने भन्छु मैले त्यति बेलाको भाषामा गरेको। अब अरू राम्रा नभएर म राम्रो भएको हो कि त्यहाँ अरू राम्रा भएको भए मैले सक्ने थिइनँ। अनि म प्रथम भएँ। प्रथम भएपछि एकजना त्यो यो युग संवाद साप्ताहिकको चाहिँ देवेन्द्र अर्याल भन्ने हुनुहुन्थ्यो, देवराज अर्याल हुनुहुन्थ्यो उहाँ। अनि उहाँ आउनुभयो र मैले यो कविता छाप्छु भन्नुभयो। अनि युग संवाद साप्ताहिकमा त्यो कविता छापिएर मेरो हातमा परेपछि त ओहो, मान्छे भुइँमा न भाँडा भनेको त्यहीँ हुँदो रहेछ। हेर्नुहोस्, त्यो म भुइँमा पनि थिइनँ, भाँडामा पनि थिइनँ। यस्तो आनन्द आयो, यस्तो आनन्द आयो। अब त्यो सबैलाई हुन्छ, सबैलाई हुने कुरा हो, मलाई पनि भएको थियो। अनि त्यो गर्दै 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 जाँदाखेरि मैले जम्मा 25-30वटा कविताहरू त्यति बेला जम्मा गर्दै कहिल्यै आँट गरिनँ मैले कविता सङ्ग्रह निकाल्ने। अनि पछि एकजना एकदम राम्रो कविलाई ल मेरो यो एउटा सङ्ग्रह जम्मा गरेर यो निकाल्न पर्यो, मलाई के भन्नुहुन्छ भनेको, तपाईँको कवितै भएन यो फेरि लेख्नु सबै भनेर लाउनु भयो। यस्तो भन्ने हो भनेर रिस उठ्यो मलाई पनि। अनि अलिअलि मिलाएँ, अनि भूमिका आफै लेखेँ एकदमै लामो। अनि त्यो कविता लकडाउनको बेलामा छापियो। अनि लकडाउनको बेलामा के भयो भन्दाखेरि त्यो जुमबाट चाहिँ कार्यक्रम गर्ने, अनि आफै पैसा खर्च गरियो, छापियो, राम्रै भयो। किन भन्दाखेरि त्यसले पनि अलिकति चर्चा परिचर्चा पायो। अनि पछि यो लकडाउनको बेलामा एकदमै उकुस मुकुस त्यस्तो किसिमको परिस्थिति हुन्थ्यो, त्यो भयो। अनि आमा चाहिँ मेरो एकदम टाढा, अहिले नारीका कुरा आए, महिलाका कुराहरू आए, त्यो आमा बा चाहिँ गोबर सोरेर एकदम त्यस्तो एकदमै केही पनि नजान्ने भन्नुभयो। मेरो आमा पनि आफ्नो अक्षर इन्दिरा लेख्न जान्नुहुन्छ, अरू के पनि थाहा छैन। आमाले औपचारिक शिक्षा पनि नपढेको। अनि जहिले पनि के भने कानले पनि पटक्कै सुन्नुहुन्न। अनि जहिले पनि के भन्ने, त्यो मेसेन्जरमा कुरा हुँदाखेरि अब दिदीहरू कहाँ बस्दाखेरि त्यही त हो नि, श्राद्धमा दसैँमा अब छोरी कहाँ बस्दाखेरि आमाहरूलाई एकदम छटपट्टि हुन्छ। पुराना बुढी आमाहरूलाई तपाईँहरूले यसो विचार गर्नुभएको छ कि छैन, छोरीहरूकोमा बसियो खाइयो भन्ने हुने रहेछ त्यस्तो। अनि खोइ तिमीहरू आउनु, मलाई पनि लैजान्नौ, यतै मरिन्छ कि क्या, भेटै नभइकन भन्ने आमाले जहिले पनि। अनि मलाई त्यो किसिमको चाहिँ त्यो भावले तानेर अनि मैले त्यो 78 सालमा, त्यो 77 सालमा मैले आमा खण्ड काव्य लेखेँ। अहिले त्यसको पनि अलिकति मलाई आत्मसन्तोष, अहिलेसम्म मैले जति कृतिहरू लेखेँ एक किसिमको आत्मसन्तुष्टि हुँदो रहेछ। राजनजीको यो अकथनीय कथा मैले सरर हेरेँ, कवित्वको दृष्टिले कस्तो छ त्यो पाठकले कवि करोति काव्यानि रसम जानन्ति पण्डिता, कविले काव्य रचना गर्ने हो, आफ्नो भाव पोख्ने हो। उहाँ बच्नलाई चाहिँ राजनजी पनि कम बठाई चलाखै गर्नुभएको छ, यहाँ भाव सङ्ग्रह भन्नुभएको छ अगाडि। किन भन्दा भोलि कसैले यो कवितै भएन भनिदियो भने पनि मेरो त भाव हो, मेरो त भावना हो, मैले आफ्नो भाव प्रस्तुत गरेँ भनेर उहाँले भन्नुहुन्छ, त्यो पाउनुहुन्छ उहाँले गर्नलाई। अनि यतापट्टि कविता सङ्ग्रह भन्नुभएको छ, किन मैले यस्तो जस्तो जाने त्यस्तै लेखेँ। मैले त मेरो बा आमाका कुराहरू मैले एक दुईवटा कविता पनि पढेँ, त्यहाँ उहाँले भूमिकामा पनि मजाले भन्नुभएको छ, अरूले मलाई वास्ता गरेनन्, सहयोग गरेनन्, त्यसरी एकदम सिधै भन्नुभएको छ। उहाँ सिधै भन्ने मान्छे पनि हो होइन, दाजुभाइ दिदी बहिनी यताउता को के भोलि रिसाउलान् खुसाउलान् भन्ने कुरा छैन, उहाँ ड्याङ ड्याङ्ती भन्ने मान्छे। र त्यो कुरा चाहिँ बुझेर कम्तीमा यतिको भइसकेपछि सबै दाजुभाइ मिलेर एकदम राम्रो गर्नुपर्ने रहेछ, आफ्ना बाआमालाई जिउँदै छँदाखेरि लेख्नुपर्ने रहेछ, जिउँदै छँदा मञ्चमा राख्नुपर्ने रहेछ, जिउँदै छँदा केही गर्नुपर्ने रहेछ भन्ने किसिमको सन्देश पनि यो काव्यले मैले दिएको पाएँ। अनि अघि कविता लेख्दाखेरि म नुन बन्छु, म जुन बन्छु, म सुन बन्छु, तिमी चाहिँ यस्तो गर त्यस्तो गर भनेर जुन आएको थियो, त्यो पनि त्यो चान्चुने भित्रबाट त्यसै आएको होइन त्यो भावना। हुन त आज रचना गरिएका सबै कविता मैले यो कमसल यो असल मैले भन्दिनँ, किनभने म त्यो पौन्सा दुधको दुध पानीको पानी छुट्याउने रजहाँस हुँ र तर जति पनि सुन्ने त्यो आफ्नो किसिमको ठाउँमा आफ्नो किसिमको हिसाबले एकदम राम्रा छन्। तपाईँहरू अगाडि बढ्नुहोला। अब आफै मूल्याङ्कन आफ्नो आफै गर्न सकिन्छ। आफ्नो कविता वाचन गर्दा, आफ्नो प्रस्तुति गर्दाखेरि श्रोताले कसरी ध्यान दिएको छ, कस्तो गरेको छ, एकदम मन आनन्दसँग सुनिरहेछ भने वा म सफल भएँ भन्ने बुझ्नु पर्यो। अब गजाङ गुजुङ गर्न थाल्यो, हल्ला गर्न थाल्यो नि मेरो ठिकै ठिकै रहेछ, मैले अझै राम्रो गर्नुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो। आफैले आफैलाई जित्दै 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 जानु होला भन्ने लाग्छ मलाई चाहिँ। अनि अघि यो उसको महिला र पुरुषको पनि कुरा आयो। म त अब धेरै वर्ष मैले झन्डै 52 सालदेखि पढाउन थालेको, पद्मकन्या कलेजमा 58 के अरे 62 सालदेखि स्थायी भएपछि त्यहाँ जान थालेको। त्यहाँ जाँदाखेरि सुरु सुरुमा सुनिन्थ्यो, हाम्रा अलिक उमेरदार गुरुहरूलाई चाहिँ के भन्थ्यो भन्दाखेरि यता ब्युटी उता ब्युटी चारैतिर ब्युटी, ब्युटी जति अरूले लान्छन् कति गर्छौ ड्युटी भनेर भनेको सुन्थेँ मैले। अब यहाँ आज चाहिँ उहाँहरूले यहाँ म नजिकै थिएँ, मलाई नै देखाउनु भयो। त्यो त मलाई त एउटा प्रतिनिधि पात्रमा मात्रै हो, एउटा नाटक गर्नको लागि चाहिँ एउटा व्यक्ति चाहिन्छ नि, होइन? त्यसो हुनाले यो नारीको बारेमा कुरा गर्दाखेरि, महिलाको कुरा गर्दाखेरि, साहित्यकारहरूको कुरा गर्दाखेरि पनि बहुत खतरनाक तरिकाको चाहिँ कुरा हुन्छ। अब बेसैनी गाली गर्नु पनि भएन, एकदमै प्रशंसा गर, पूजा गर पनि व्यङ्ग्य गर भन्न पनि सक्छन्। त्यसो हुनाले त्यो हिसाबले कुरा गर्नु पनि एकदम गाह्रो छ। तर मैले के बुझिरहेको छु भन्दाखेरि म सानो छँदाखेरि मेरा दिदीहरूले, मेरा बहिनीहरूले, मेरा त अब सबै दिदीहरू, म त चार बहिनी दिदीपछि जन्मेको मान्छे, छोरै जन्माउनलाई जन्माएका हुन् मेरा बा आमाले। किन भन्दा त्यति बेला पिण्ड पानी दिनको लागि छोरो भएन भने हुँदै हुन्न भन्ने चलन थियो। मेरा बा आमाको दोष होइन, त्यति बेला समाजको दोष, अझै पनि त्यो किसिमको धारणा छ र पिण्ड पाउँदैनन् छोरीले दिएर भन्ने किसिमको छ। त्यस्तो समाजबाट हुर्केको म, मेरा दिदीबहिनीहरू चाहिँ अब घरमा त बोल्न सक्ने अवस्थै थिएन। तिजको बेलामा गएर के गुनासो गर्थे भन्दाखेरि त्यो यत्तिकै गुनासो गर्ने होइन, घरमा आमासित रोयो होलान् होइन, कुरा व्यक्तिगत कुरा गरे, तर तिजमा गीत गाउँदाखेरि आज जसरी जोस जाँगर नाच्नु पनि भयो होइन। सानै छँदा बाबाले पढाएनौ कखरा, ठुली भए बाबाले दियौ पोखरा, पोखरामा जाँदाखेरि सबै साथी पढेका, हामी चेली नपढेका दुःख गरेका, कतिपय खेत मोलेम चोरी बारी मोलेम चौरका पातीले, कति पढी छौ भनेर सोध्छन् साथीले, न त मेरो बोली वचन न त मेरो स्वभाव, पढी छैन भनेर दिएँ जवाफ। हेर कति सरलपन, केही पनि छैन मेरो, केही थिएन, म त यस्तो समाजमा हुर्केको, मेरो त केही पनि छैन। स्वामीज्यूले भन्नुहुन्छ पानी माग्दा वाटर, नजानेर दिएँ मैले काँचो कटर। सासूज्यूले भन्नुहुन्छ भात माग्दा राइस, नजानेर सुने मैले धेरै खाइस। यस्तो धेरै छ, मलाई कण्ठै पनि छ त्यो किसिमको परिपाटीबाट। अनि फेरि अलिकति अलि वर्षपछि चाहिँ के भयो भन्दाखेरि विद्रोह, अलिकति विद्रोह चेता आयो होइन। दैला मुनि के हो बाबा ठुलो रुख बढ र धेरै छोरी छन् भनेर हेला नगर। तिमीले धेरै छोरी पायो भन्न त भएन, हेला नगर। धेरै छोरी भए पनि पराई घर जाने हो, रुँदै रुँदै धेरै छोरी भए पनि पराई घर जाने हो, रुँदै रुँदै पराईका घर आफ्नै कर्म खाने हो, रुँदै रुँदै पराईका घर जाने। यस्तै गर्दै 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 आयो। अनि त्यसपछि फेरि कस्तो आयो त भन्दाखेरि नारीहरूले चाहिँ भन्छन् केटो पनि चाहिन्छ बाबा, एमए बिए एमए पढेको साथसँगै उसमा मोटरसाइकल डुलाउने भन्ने। अनि के अरे अनि दाइजो प्रथाको कुरा पनि छ, दाइजो पनि चाहिन्छ बाबा 80-90 हजार, सोफा सेट पलङमा लक्ष्मी दराज। हेर्नुहोस् कस्तो गीत। अब बिस्तारै त्यहाँ चाहिँ माग गर्न थाले। पहिला चाहिँ केही पनि छैन, जे पनि छ मैले सहन्छु यताउता भन्ने, बिस्तारै त्यो हुँदा त्यो तहबाट अहिले नारीहरू यस्तो किसिमबाट अगाडि बढेका छन् कि घरमा परिवारमा श्रीमानले दिएका दुःख, सासूले दिएका दुःख, अरूले दिएका दुःखहरू सबै कुराहरूलाई साहित्यिक माध्यमबाट मैले अघि भने नि, त्यो सिधै मलाई गाली गरौँ, पिटो, यस्तो गरौँ त्यस्तो गरौँ भनेर होइन कि घुमाउरो पाराले। यसलाई के भन्छ भन्दाखेरि साधारणीकरण भन्छ के। तपाईँहरूले लेख्दाखेरि अबदेखि होइन अब कस्तो किसिमबाट प्रस्तुति गर्ने, कविताको माध्यमबाट हो कि होइन, के अरे नारी चाहिँ अनेक किसिमका नारीहरू छन् नि, अनेक रूपमा नारी देखिन्छन् यो समाजमा, पेसामा घरमा उस्तै बाहिरी व्यवहारमा होइन। राष्ट्राध्यक्ष बनेका छन् नारी शक्ति समुच्चय, छन् उच्च पदमा नारी, नारीकै सृष्टि सब गौरव। अब यसरी मैले चाहिँ त्यो खण्डकाव्यमा नारीका विविध रूपको चर्चा पनि गरेको छु। त्यसो हुनाले अहिले नारीको चाहिँ तह भनेको धेरै अगाडि बढिसकेको छ, तर पनि त्यस्तो बिचमा पनि विभिन्न किसिमका व्यवधानहरू छन्, विभिन्न किसिमका दुःखहरू छन्, विभिन्न किसिमका पीडाहरू छन्। त्यसलाई चिर्दै तपाईँहरू अझै अगाडि बढ्नुहोस् भन्ने पनि मैले शुभकामना पनि दिन्छु। र अर्को कुरा, यो फेरि राजनजीको यहाँ अघि प्रशंसाको कुरा आएको थियो, कहिलेकाहीँ एकदमै बढी प्रशंसा गरौँ भने पनि त्यो रिजेक्ट हुँदो रहेछ। हेर्नुहोस्, म परेको छु, एकजना मेरा अग्रजले मलाई धेरै गुण लगाउनु भएको थियो मेरो जीवनमा, अनि उहाँको बारेमा लेख दिनु पर्यो, मजाले लेखेँ, वास्तविक कुरा लेखेँ के, सुरुदेखि लेख्दै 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 गएँ, अनि उहाँको कृतिमा प्रवेश गरेर मजाले लेखेँ, एकदम लामो, एकदम क्या मजा लाग्यो आफूलाई लेख्दाखेरि हुन्छ नि त, आफूलाई सहयोग गरेको, राम्रो गरेको, आफूलाई बाटो देखाएको मान्छेलाई मजाले प्रशंसा गर्न पाउँछ पर्छ भन्ने थियो। त्यो लेख त मेरो रिजेक्ट भयो। हेर्नुहोस्, छापिन्न तपाईँको यो विशेषाङ्कमा छापिने भएन, अर्कोमा आउने भयो भनेर लाग्यो मलाई। त्यहाँदेखि ती मान्छेले मसित लेख पनि माग्न छोडे। अनि त्यसो भए हुनाले हामीले चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि यो मुखले त प्रशंसा गर्नुपर्छ, हेर्नुहोस् मजाले गर्नुपर्छ, 200 300 400 500 मान्छेका अगाडि पनि गर्नुपर्छ। लेख्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने रहेछ, मध्यमार्गी बाटो अपनाउनु पर्ने रहेछ जस्तो मलाई अनुभूति भयो। किन भन्दा त्यो लिखित दस्तावेज भएको हुनाले यसले चाकरी पो गर्यो कि, यसले केही पाउनलाई पो यस्तो लेखिदियो कि, त्यस्तो।
पनि शङ्का गर्ने रहेछ यो हाम्रो समाजले। त्यसो भए हुनाले हामीले समाजलाई, हामीले वरिपरिका मान्छेहरूलाई, आफ्नै नजिकका मान्छेहरूलाई पनि सबैलाई सबै किसिमबाट सन्तुष्ट पार्न पनि सकिन्न। अब होइन, म त्यो तहबाट माथि उठेँ, मैले त लेख्छु, म नछापिए छापिन्न भन्ने हो भने त मेरो केही लागेन। तर अगाडि बढ्ने हो भने अलिकति बुद्धले भन् जस्तै तार चाहिँ धेरै तन्कायो भने पनि चुन्न सक्छ, अलिकति लुज गऱ्यो भने पनि बज्दैन, ठिक्क बनाउनुपर्छ भन् जस्तै हामी त्यो पनि त्यो बाटोतिर पनि लाग्ने हो कि। किन भन्दा कहिलेकाहीँ धेरै प्रशंसा गरियो भने त्यो मान्छे चाहिँ बटारिएर उहीँ के जाति केमा फलेको मुला जस्तो भयो भनेदेखि फेरि बर्बाद हुन्छ। त्यसो भए हुनाले त्यो पनि बुझ्नु होला। अब आज हामीले कार्यक्रममा एकदम मान्छे थोरै भयो भन्ने कुरामा मलाई चाहिँ त्यो लागेन। किन भन्दा लक्ष्मीप्रसाद देवकोटाले 2000 सालमा शाकुन्तल महाकाव्य लेख्ने बेलामा मेरो शाकुन्तल महाकाव्य बुझेर पढिदिने एक हातका 5 औँलामा गन्न पाए पुग्छ, राम्रोसँग बुझ्ने मान्छे पाएदेखि मलाई पुग्छ भने आज यो कार्यक्रम यति रमाइलो भयो कि धेरै मान्छे जम्मा भएर हुल बाँधेर गरेको कार्यक्रमभन्दा एकदमै बढी उत्कृष्ट भयो। किन भन्दा छिणे छिणे यन्न बतामुपैति, एकदम जहिले अब नोबेल साकेशको मान्छे भेला हुन्छन्, कविता सुनाउँछन्, यस्तो हुन्छन् भन्ने पनि कुरा आउँछ नि त। तर आज एकदम हरेक कार्यक्रममा म आउँदाखेरि नयाँ नयाँ अनुभूति र नयाँ नयाँ अनुभवहरू मैले लिएर गएको छु। त्यसो भए हुनाले सङ्ख्यात्मक रूपमा एकदमै भिड हुँदैमा सबै कुरा हुन्छ भन्ने छैन। र अब मेरो मन्तव्य सकिन सकिन लाग्छ, गार्गी दिदी नबोल्या हुनाले मैले 2-4 मिनट पाउँछु कि भन्ने पनि त्यस्तो मलाई चाहिँ त्यस्तो लागेको है, आफूलाई लाग्न पाउँछ नि। राजनजीले के भन्नुहुन्छ है, उहाँले पनि मलाई सङ्केत गर्नुहोला। किन भन्दा यो 45 मिनट चाहिँ बोल्न पाइएन भने बोल्ने स्वादै हुन्न कि, कक्षामा चाहिँ 45 दुना हुन्छ हाम्रो पिरियडको एमएमा पढाउँदाखेरि। अनि श्राद्धको कुरा अहिले आइरहेछ, यो नवदुर्गा पनि आउँदैछ, श्राद्धको कुरा आइरहेछ। कति लेखक साहित्यकारका चाहिँ बाहरू पनि साहित्यकार लेखकहरू हुनुहुन्छ र बाहरू साहित्यकार लेखक नभए पनि हरेक मान्छे कवि कलाकार हो। किन भन्दा अनुभूति हुन्छ नि। राजनजीले अहिले जसरी लेख्नु भएको छ, यहाँभन्दा कडा अनुभूति उहाँको बाकोमा छ कि उहाँले चाहिँ प्रस्तुत गर्न सक्नु, अक्षरका माध्यमबाट प्रस्तुत गर्न नसक्नु त्यो बेग्लै कुरा हो, त्यो आफ्नो किसिमको कुरा हो। हरेक मान्छे कवि कलाकार लेखक साहित्यकार हो र कसैले शब्दका माध्यमबाट प्रस्तुत गर्छ, बाहिर निकाल्छ भने कतिले निकाल्दैन, उसको भित्री अनुभूति र भित्री अनुभव आफैसँग हुन्छ भनेर क्रोचे कलाका कोलम्बस, कलाको कोलम्बस, कला पत्ता लगाउने क्रोचेले भनेको कुरा मैले भनेको कुरा होइन, सबै अरूले भनेको कुरा भन्ने त हो नि। हामीले त हामी के जानेका छौँ र हेर्नुहोस् पढाउने मान्छेले। अनि त्यो भए हुनाले राजनजीले आफ्नो बुवा आमाको नाममा जे काम गर्नुभएको छ यो स्तुत्य, एकदम एकदम राम्रो काम गर्नुभएको छ।
अब 15 मिनट पछि बोल्नुभयो हुन्छ।
अब उहाँको जति प्रशंसा गरे पनि हुन्छ, तर धेरै प्रशंसा मैले गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि उहाँले अब यो भूमिकामा लेखे अनुसार त्यो गरे अनुसार चाहिँ अझै अझै उत्कृष्ट काम गर्दै जानुपर्ने चुनौती त छ नि उहाँसँग। किन भन्दा 1 लाखको चाहिँ अक्षय कोष राख्नु भएको छ, उहाँका छोराछोरीले 10 लाख पुर्याउने कुरा यहाँ भूमिकामा लेख्नु भएको छ। लेखेपछि त फसियो राजनजी, हेर्नुहोस् भोलि गर्नु भएन भने त फेरि मैले नै तपाईँको चाहिँ मैले नै त्यहाँ काम निमट्न बेर्ला हुन्न हेर्नु।
भनिहाल्छु।
त्यसो भए हुनाले तपाईँमा एकदमै बढी चुनौती थपिएको छ र यसले अरूलाई पनि सिकाएको छ। आफ्ना बा आमाको श्राद्ध त्यो 16 श्राद्धमा पिण्ड लडाउँदैमा, एक दिन मान्छेलाई बोलाएर खुवाउँदैमा मैले आज बाको श्राद्ध गरेँ भनेर चाहिँ त्यो नाङ्गै भएको त्यो फोटो चाहिँ खिचेर त्यो पिण्ड दिएको चाहिँ फेसबुकमा राख्दैमा बा आमाले पाउन्नन् हेर्नुहोस्। किन भन्दा जिउँदोमा सेवा गर्नुपर्छ, जिउँदोमा आफू आफ्नो ज्यान फालेर सेवा गर्न सकियो भनेदेखि पछि त श्राद्ध नगरेर वर्षको एकचोटि सम्झे पनि हुन्छ। एकचोटि मैले 48 सालमा एकजना विष्णु गुरु भन्ने हुनुहुन्थ्यो, उहाँ सत्सङ्गमा आउनुभएको, नारायणीको किनारमा गएर त्यस्तो विद्वानले चाहिँ मलाई पण्डित राखेर अनि एउटा केराको चाहिँ ऊ र सुन्तलाहरू यस्तो लगाएर त्यहाँ चढाएर श्राद्ध गर्नुभयो, मलाई टिका लगाइदिनु भयो, कति 20-25 रुपियाँ कति दिनुभएको थियो। त्यसरी पनि श्राद्ध हुन्छ, श्रद्धापूर्वक गरिने कार्य होइन। हामीले श्रद्धापूर्वक कुनै काम गरियो भने त्यो नै सबैभन्दा ठुलो श्राद्ध हो। अहिले यो श्राद्धको माहौलमा मैले तपाईँहरूलाई यति कुरा भने। अब यो अब राम्रो नराम्रो इत्यादि यताउता जति छन् यो आलोचना प्रोत्साहनका कुराहरू पनि त्यो क्षणिक हुन्। हेर्नुहोस्, आज एक थोक भनेको छ, भोलि अर्को थोक भनिदिन्छ, पर्सि अर्को थोक भनिदिन्छ। त्यही भएर वास्तविक स्रष्टाले, वास्तविक लेखकले आज तपाईँलाई धज्जी उडाएर पातालमै पुऱ्यायो भने पनि ठिक छ, तपाईँले राम्रो भन्नुभयो भनेर मुन्टो हल्लाएर हिँड्ने, प्रतिवाद नगर्ने। भोलि तपाईँलाई आकाशमै पुर्याइदियो, एकदमै धुमधाम गऱ्यो भनेदेखि पनि बाफ्रे म त कहाँ पुगेँ ओहो भनेर भन्ने, त्यस्तो पनि नगरिकन हामी एकदमै मध्यमार्गी भएर हिँड्यौँ भनेदेखि हामीलाई असाध्यै राम्रो हुन्छ। र अन्तिममा चाहिँ मैले अब सकेँ। अब यसरी यति राम्रो कार्यक्रम गरेर मलाई पनि यसरी यो बोल्ने अवसर दिनुभएकोमा र यहाँहरू सबैजनाले सुनिदिनु भएकोमा यहाँहरू सबैलाई मैले हार्दिक कृतज्ञता व्यक्त गर्दै अन्तिममा चाहिँ यो ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम आचरेत भन्छ संस्कृतमा। ग्रन्थको अन्तिममा अथवा कार्यक्रमको सुरुमा बिचमा र अन्तिममा चाहिँ मङ्गलाचरण गर्नु भनेर भनेको छ। अब यो नवदुर्गा देवीको चाहिँ कुरा आएको छ, म लयमा त भन्दिनँ। प्रथमं शैलपुत्रीति, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रिश्च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता। अब उक्तान्य तानि नामानि ब्रह्मण्यैव महात्मना अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे। हामी त हेर्नु सानोमा त्यो एक घन्टा रुद्री, लौकौमरी, चण्डी यिनी सबै कण्ठ नगरिकन यसरी तान्नुहुन्थ्यो गुरुहरूले, त्यस्तो किसिमबाट पढ्दै आएको। अब अहिलेका केटाकेटीले त कहाँ ए के गरिस् तैँले कति पढिस् भन्यो भने पनि कति चासो लिएको भन्छन्। त्यसो भए हुनाले अहिले विदेश जान रोक्न, यताउता गर्न, सल्लाह दिन, सुझाव दिन बहुत गाह्रो छ। यस्तो किसिमको परिस्थितिमा नवदुर्गा देवीले सबैलाई सद्बुद्धि दिउन्, मलाई पनि सद्बुद्धि दिउन्। र आजका सभापतिको चाहिँ यो कृति कविता सङ्ग्रह निस्कँदैछ, उहाँलाई पनि अग्रिम शुभकामना। राजनजीको यो कृतिले चाहिँ जताततै यो नेपालमा मात्रै नभएर विदेशतिर पनि कृति फिजाओस्। हाम्रो के अरे सरस्वतीजीको चाहिँ यात्रा शुभ रहोस्। अब हामीले खल्लो नमानौँ, जहिले पनि सबैले खल्लो भयो खल्लो भयो, उहाँ त्यस्तो मजाले अवसर पाउनुभएछ विदेश जान, यहाँ खल्लो भयो किन भन्ने, एकदम राम्रो अवसर पाउनुभएछ, खुसी लाग्यो भनिदिउँ न, त्यसरी पनि जानु पर्यो होइन। हामी उपन्यास थपेर आउँछन्, सकारात्मक हौँ हामी, सकेसम्म राम्रा त्यही कुरालाई पनि हामीले राम्रोतिर आएर हेरौँ भन्ने पनि मैले अनुरोध गर्दै र आज बोलेका कुराहरू केही तलमाथि रस्व दीर्घ बिग्रियो भनेदेखि त्यसलाई चाहिँ अब मिलाउनुपर्छ भन्ने बुझ्नु होला र राम्रा कुरा जति लिनु होला भन्दै बिदा हुन्छु।
आउँदा दुईटा उपन्यास थपेर आउँदैछ।
धन्यवाद, नमस्कार।